अतिथि अतिथिवृन्द, श्रद्धेय पत्रकार, कवि र लेखक, श्रोता र दर्शक सबैलाई नमस्कार। महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म केही पङ्क्तिहरू सुनाउन गइरहेको छु। सुरुबाटै सुरुको पङ्क्ति छ। हे मेरा भाइ, हे मेरा बहिनी, पहाड सहरमा यो एउटा मेरो भक्तिको माला चढाए चरणमा। अरू त मैले के गर्न सक्थेँ अफर अज्ञानी, आँसुले भिजेको यो फुल गाँसे नजानी नजानी। क्या राम्रो मिठो नेपाली गाना झ्याउरे भनेको, यो खेतभित्र बिरुवा रोपे नदेखी खनेको। फुलेर जाओस् ओइलेर जाओस् ईश्वर इच्छा हो, पएर मुनि नकुल्छ भाइ यो मेरो भिक्षा हो। मदन भोट जाने बेलामा मुनालाई यसरी सम्झाउनुहुन्छ, कि मरी छाड्यो कि गरी छाड्यो मर्दको इरादा, नहाल प्यारी बाटामा मेरो आँसुको यो बाधा। अनार दाना दाँताका लहर खोलेर हाँसन, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन, प्यारी बिदामा हाँसन। अब मुना भन्छन् फेरि, फुलेको केश गलेको जिउ आमाको मायाले, बाँधेर हेर्नु हजुरको पाउ मायाको छायाले। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले, हे मेरा प्यारा अमिरी मनले। अब भोट पुगिसकेपछि मदन बिरामी हुन्छन्, विलम्ब गर्छन्। यो घाँटी सुक्यो, यो छाती पोल्यो, यो आँसु पुछन, अझ छ सास अझ छ आश यो दर्द बुझन। आशिष देलिन् ती बुढी आमा मलाई बचाऊ, मानिसको आँसु मानिसले पुछ्नु सबैको धर्म हो। त्यही बेलामा एकजना भोटेले सहयोग गर्छन्, मेरो छ घर एक कोस पर, तिमी त मर्दैन, म बोकी लान्छ हुन्छ कि हुन्न फरक पर्दैन। भोटेको पाउ समाई भन्छन् बिचरा मदन, ईश्वर मेरा हे भोटे दाई क्या राम्रो वचन। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। बोकेर लग्यो भोटेले घर उनमा बसायो, पानीको घुड्का पिलाइदियो दयाले रसायो। मुना मदन फर्केपछि अब त्यहाँ त वियोगान्त हुन्छ। मुनाको बोली लाग्दछ गोली सम्झन्छ मनले, क्या मिठोसँग सम्झाइ भन्थिन् के गर्छ धनले। ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस्, सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारिस्, ईश्वर कसरी लतारिस्। अब अन्तमा महाकवि देवकोटा लेख्नुहुन्छ मुना मदनको अन्तिम हरफ, पृथ्वी बसी स्वर्गमा हेर्ने छन् हाम्रा नजर, तल नै हेरी तल नै बसी बिलौना नगर।
मनको बत्ती तनको बलि स्वर्ग छ प्रसाद, कर्ममै पूजा ईश्वर भन्छ यो लक्ष्मीप्रसाद। कर्ममै पूजा ईश्वर भन्छ यो लक्ष्मीप्रसाद। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।